Hello, excuse me, studio bro, hello.
आज सिडियो छैन, वरिपरि भिडियो भिडियो छ, कुर्सी पनि आफैले ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन नि त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछौ उसले? मैले भगाएको।
अब
के कुरा गर्छ यार, सुटुक्क डेटिङ गएको थियो, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगो कुन्दरो कहाँ हिँड भनेर ल्याइदिएँ।
पुरै उल्टो पो।
अब यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त पनि उल्टो?
ह्युमर हो।
ल भाउ, पर्खालमा गिरिजाना भट्टेर थाहै छ। प्रगति कुरोको बिहा गर्नुहोस्, पढाइदिनुहोस्।
होइन, मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन्, तर मान्ने कुरा हेर्दैनन्।
खै
यो बिहा हुन सक्दैन। यो बिहा कसले गरौँला?
बिहे मैले गरौँला।
ए अर्काको तर्क गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल, हुँदै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने पो रहेछ यो। को तिमी त्यो उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे? को केटीको दाइ?
केटीको दाइ, ऊ यो केटीको, यो मन्त्रीको छोरीको दाइ।
को केटीको दाइ? के त कि मेरो दाइ? अर्काको बुढो दाइलाई लडाइँ खकाइ बिहा गर्ने यसले ल्याई।
Excuse me?
ललाई खकाई के छ त? मैले अब बिहे गरिदिइसकेँ, सिद्धो कुरो। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरुन्तै क्यान्सल गरेर कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छु, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse me? Hello? नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता
होइन, के के प्रक्रिया पुगेको छैन तपाईँ पुऱ्याउनुहोस्, बाँकी प्रक्रिया हामी पुऱ्याउँछौँ है।
बेलुका घरमा गएर प्रक्रिया पुग्यो न।
मान्छेलाई होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छ पक्कै।
छ माया छपक्कै।
त्यसका बारेले भर्खरको केटी अँगालो हालेर दीपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ, खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह।
But
आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
okay, thank you very much सबैलाई।
Thank you Anupji. हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दीपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकेजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दीपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ नि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बस्नु नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बस्छन्। तर केकेजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दीपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।
यो यहाँ पद पाएका छौँ क्या, पहिलोचोटि यो फिल्मको यसरी स्क्रिनमा हामीले देख्न पाएका छौँ। हामीले के देख्थ्यौँ भने चलचित्रको सकिएपछि अरू निर्देशकहरू बोलाएर के छ हेरिदिनुहोस् न भनेको चाहिँ हामीले धेरै ठाउँमा सुन्थ्यौँ। यो कसरी यो पोस्ट क्रिएट भयो एउटा कुरा, अनि सल्लाहकार निर्देशक चाहिँ एनी टाइम सुटिङमा रहन्छ कि रहन्न, उसको भूमिका के हुन्छ भन्ने कुरा भयो भने, अर्को केकेजीसँगको सम्बन्धित क्वेसन अर्को के छ भने उहाँ आफै निर्मात्री भएर चलचित्र कोहलपुर एक्सप्रेस बनाउनु भएको थियो, फेरि उहाँले अर्को फिल्म आफै बनाउँदै हुनुहुन्छ, कता कता निर्देशन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि कता कता हामीले सुनेका थियौँ, सत्य थियो थिएन थाहा छैन। यहाँ कसरी उहाँ चाहिँ प्रवेश गर्नुभयो छ माया छपक्कैमा? रोहित अधिकारीजी भएर के के अधिकारीजी आउनुभयो भनेपछि पनि कति आए होइन, के थियो के के अधिकारीजीको कुरा छ, यो दुईवटा प्रश्न मेरो।
अब पहिलो जवाब मलाई होला है, पहिलो प्रश्न मलाई होला। गीतको दोस्रो चाहिँ सुरु अब पहिला तिमी
दाइले भन्नुहुन्छ म सोध्छु भनेर सोचिरहेको थिएँ, दाइले आफै सोध्छु भनेर मलाई। I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ। मलाई सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई, होइन? मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ। जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, माग्ने दाईहरूको टिम भइहाल्यो। त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु। र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि। काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु। तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो, यसमा चाहिँ अलिकति कम अभिनय गरौँ, यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई। कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने नै हरेक प्रोजेक्टमा मैले फिल गर्छु। त्यस कारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ, 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु। मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले कायम गर्न सकौँ भन्ने नै रहनेछ। Thank you.
जस
आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भएँ। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा के पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी।
मलाई त अघिकै विषयमा बोल्न मन लागेको छ। यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउन खोजेर आएन, त्यो छक्का पन्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ त्यही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को को निःशुल्क छिर्नु भएको थियो। लगभग एक हल मान्छे चाहिँ त्यहाँ 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। यो गोप्य कुरो अहिलेसम्म मैले पहिलोचोटि यो एकदम ट्रेन्डिङमै आउँछ यो भिडियो त। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ कोही डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हाम्रो थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन अझै। धन्यवाद। विदेशी फिल्महरूमा तपाईँले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ, लाइटमा सरर ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन।
त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट, एसिस्टेन्ट पनि एसिस्टेन्ट कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि पिलित्त 3जनाको नाममा चाहिँ सकिन्छ। भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै अझै हामीले चाहिँ टिम बढाउनु जरुरी छ, अझै धेरै डाइरेक्टर, सल्लाहकार, डाइरेक्टर, डाइरेक्सन नियन्त्रक, अब के के राख्नुपर्ने हो हामीले सबै राख्न चाहिँ अझै अझै पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। यति भन्दै मेरो जम्मा 3 शब्द यही टुङ्गेँ।
तर मैले जहाँसम्म सुनेअनुसार चाहिँ दीपक दाईले केकीलाई अनुबन्ध गर्नको लागि निरन्तर प्रयास गर्नुभएको भन्ने सुनेको थिएँ। तपाईँ आफै स्क्रिप्ट लेखिरहेको अवस्थामा क्यारेक्टरमा त्यस्तो केही थियो केकीलाई नै लिनुपर्ने अथवा के थियो?
होइन, खासमा चाहिँ एकदमै राम्रो कुरा सम्झाइदिनु भयो, मैले भन्न आँटेँ बिर्सिहालेँ। अब यो चाहिँ यस्तो दिपेन्द्र लामाजीसँग केकीले काम गरिसके, पहिला काम गरिसके, तर मैले जब स्क्रिन प्लेमा थिएँ, म स्क्रिन प्ले पढ्दै जाँदाखेरि मलाई के लाग्यो भने, अनि मैले उहाँलाई एक दिन बाटोमा भेटेर भनेँ, स्क्रिन प्ले जुन ढङ्गले गएको छ त्यसमा केकी तपाईँको पुरानै हिरोइनलाई रिपिट गरे हुन्छ जस्तो है, अब त्यतातिर जाउँ भने मैले दिपाजीसँगै सल्लाह गरेँ, यस्तो खालको डेभलपमेन्ट भइरहेछ, के गर्ने, केकीलाई नै भन्नु पर्ला भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो।
दिपेन्द्रलाई मेरो एउटा प्रश्न। दाइ, मैले नबुझेको कुरा हो या अथवा अलिकति कम बुझेँ, फिल्ममा चाहिँ तपाईँको खास अब यहाँ सुनिएअनुसार अलिकति कुराहरू बाजियो, त्यो कारणले तपाईँको काम चाहिँ के रहन्छ फिल्ममा? अब यहाँ निर्देशकको कुरा आइसकेपछि अलिकति यताबाट पनि सल्लाह भन्ने कुरा आएछ, राम्रो कुराको लागि हामी ग्रुमिङ पनि गर्छौँ भन्ने कुरा आएछ, हस्तक्षेपको पनि कुरा आएछ, सिनियरिटीको हिसाबले पनि हामी धेरै बुझ्छौँ। निरन्तर चलचित्र पत्रकारितामा चाहिँ विगत दुई लेख्दै आउनुभएको छ। त्यो अवस्थामा हेर्ने हो भने त अब एउटा निर्देशकले एउटा भिजन लिएको स्टोरी पनि तपाईँकै छ होइन? अब पटकथा र संवादमा अहिलेको सिचुएसन दीपक दाईकै माग छ, त्यो राम्रो पनि हो, उहाँले गर्नुभयो। तर निर्देशकीय बाटोमा सबैतिरबाट हस्तक्षेप खालको कुरा देखिरहेको छु, मैले अहिले बुझिरहेको छु। मैले खास के हो यो तपाईँको चाहिँ के?
भन्दाखेरि यसले तपाईँलाई सहयोग गर्छ पनि लिन सकिन्छ, कसरी हेर्ने होइन। अब नराम्रो चिज छ, हामी सजेस्ट गर्दैनौँ किनभने त्यो हाम्रो सिनेमा हो। र तपाईँ फुटबलमा हेर्नुभयो भने क्याप्टेन हुन्छ, क्याप्टेनलाई सहयोग गर्ने तपाईँको बाहिर कोच होला, त्यो कोचको पनि एउटा कोच एडभाइजर टिम हुन्छ, कोचलाई एडभाइस गर्छ त्यसले गर्ला।
लास्टमा एउटा मात्र छ टाइटल।
अब धेरै चिज छ, त्यस कारणले गर्दाखेरि पहिला दिपाजीलाई सोधियो यो प्रश्न, आज दिपेन्द्रजीलाई सोधिन्छ। अब भोलि म डाइरेक्टर भयो भने तपाईँले फेरि काम गर्नु सक्नुहुन्न, दिपाजीले तपाईँलाई हस्तक्षेप गर्छ गर्छ भन्छ भन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो जे होस् रिजल्ट राम्रो हुनु पऱ्यो भन्ने।
जस्तो अब यो टिममा चाहिँ के छ भनेदेखि जस्तो अब दिपाश्री उहाँ तिनवटा फिल्म डाइरेक्सन गरिसक्नु भएको छ। अब उहाँ 600 एपिसोड तितो सत्यको डाइरेक्टर होइन, त्यसपछि क्यामराम्यान के अरे हरिमलाई पनि सरोको फिल्मको डाइरेक्टर भइसक्नु भएको छ। अरू छ डाइरेक्टर नौमा नामे बुढा पनि डाइरेक्टर, जितु नेपाल पनि डाइरेक्टर, डाइरेक्टरै डाइरेक्टर छ यो टिममा चाहिँ। उहाँ पनि हुनेवाला डाइरेक्टर, डाइरेक्टरको छोरी, यो डाइरेक्टरै डाइरेक्टरको यो वास्तवमा चाहिँ एभेन्जर्स जस्तो क्या यो।
ओके, अब हामी दिपा भोजीतिर लागौँ कि केही छ?
एउटा लास्ट रोहित सरलाई मैले एउटा सोधेँ, यो अलिकति जोडिएको भएर, रोहित दाईसँग जोडिएको कुरा भएर अहिले कबड्डी कबड्डी 3 चाहिँ दसैँमा रिलिज हुने भन्ने खालको कुरा रहेछ। यो बिचमा चाहिँ रोहित दाईसँग सल्लाह भएर रहेछ, पछि रोहित दाईले चाहिँ रौनक विक्रम कुमारीलाई चाहिँ सपोर्ट गरेर यो फिल्मको नाम दर्तामा चाहिँ रोक्नु पर्यो भन्ने खालको कुरा भएर रहेछ। यो खास कुरा के हो एकपटक तपाईँबाट सुन्न चाहन्छु हामी। बाहिर हल्ला यस्तो आएछ, खास कुरा के हो एकपटक सुनौँ।
यो धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब सर्वप्रथम त सबैजना यहाँ आइदिनु भयो, सबैजनालाई धन्यवाद। अब यो कबड्डीको विषयको कुरामा चाहिँ मेरो त्यसमा कुनै पनि संलग्नता छैन। अब त्यो रौनक पनि मेरो एकदम नजिकको साथी, रामबाबु दाई पनि मेरो एकदमै नजिकको साथी, दुईजनासँग मेरो अहिले पनि कुरा भइरहेको छ। उहाँहरू एकदम साथी, दुवैजनालाई मैले बोलाएको थिएँ, दुवैजना चाहिँ यहाँ आज खै किन आउनु भएन, उहाँ दुवैजना मेरो साथीहरू हो। त्यो दर्ता रोक्यो, के गर्यो, ऊ गर्यो, के अरे रिलिज के अरे त्यो त्यस्तो मैले सोचे पनि छैन, त्यस्तो मैले गरेको पनि छैन। अब त्यो तपाईँको क्वेसन नै अब यो कसले कहाँबाट आयो, यो चाहिँ अब यसको एन्सर उहाँहरूसँगै सोध्नु होला।
त फिल्मभित्र त्यस्तो नोबल फ्याक्टरहरू के छ? पहिलो प्रश्न डिरेक्टरलाई, दोस्रो प्रश्न दीपक सरलाई। दीपक सरलाई प्रश्न के छ भने तपाईँ र दिपेन्द्र दाईबिच फिल्मलाई अन्डरस्ट्यान्ड गर्ने कुरामा दुईवटा स्कुल छ, दुईवटा विपरीत दृष्टिकोणहरू छ, त्यसलाई कसरी क्रिएटिभ कम्प्रोमाइज गरेर छ माया छपक्कै निर्माण गर्नुहुन्छ? धन्यवाद।
यो छ माया छपक्कै छक्का पन्जा फ्रेन्चाइजको निरन्तरता चाहिँ होइन, यो चाहिँ नयाँ कथा हो, फ्रेस कथा। अब यसमा तपाईँले त्यो दसैँमा फिल्म रिलिज भइसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ। यसमा स्टोरी मेरो भए पनि अब यसमा के छ भने मैले योभन्दा अगाडि लेखेका स्टोरी र स्क्रिप्टको एउटा जुन स्टाइल थियो, हुँदै आएको थियो, त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ। जस्तो दीपक राजगिरी उहाँले चाहिँ त्यस स्क्रिप्टको चाहिँ कमान्ड सम्हाल्नु भएको छ। मैले चाहिँ स्क्रिप्टमा खास भन्यो भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो होस् त्यो होस् भन्ने खालको चाहिँ त्यस्तो केही पनि थिएन। खालि मैले एउटा स्टोरी ल्याएर चाहिँ उहाँलाई दिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यसमा चाहिँ म कन्भिन्स, म मात्रै होइन कि टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ। त्यस हिसाबले चाहिँ अब फिल्म छक्का पन्जाको सिरिज नभए पनि एउटा अब आमा सरस्वती मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरे आउँछ कमेडीको डोज होइन, त्यो यसमा तपाईँहरू सबैले पाउनुहुनेछ। अर्को कुरा चाहिँ यो फिल्म पनि यो छक्का पन्जा 3 जस्तै सोसल इस्युमा चाहिँ आधारित छ, त्यसलाई चाहिँ यसमा पनि छोएको छैन।
Thank you. Second question मेरो लागि होला। को लड्नु? सेकेन्ड, हाम्रो स्कुलिङ फरक फरक हो भन्ने कुरा गर्नुभयो, त्यो राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि thank you, राम्रो प्रश्नको लागि। यसको चाहिँ के हो भने सिनेमाको जनरा फरक हुन्छ, तर स्ट्रक्चर लगभग लगभग हामीले फलो गर्नै पर्छ। चाहे कमेडी प्रस्तुत गर्नुहोस्, चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरासम्म पुग्नुहोस्, तर क्राफ्ट, त्यो तपाईँ क्राफ्टलाई, त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नै पर्छ, त्यो स्ट्रक्चरमा बस्नै पर्छ। अब अलिकति विडम्बना के छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5-5 दिइरहेको हुन्छ। हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै दुईभन्दा माथि गएर उक्लिँदै उक्लिँदैन होइन। समस्या हामीमा होला सायद। भने मतलब चाहिँ के भने कमेडीलाई यो कमेडी यो फिल्म होइन, यो दोस्रो दर्जाको सिनेमा हो भन्ने तपाईँहरूको यो कति मान्छेको सोच छ, त्यो असाध्यै कमजोर सोच। कमेडीले बरु त्यो चिज, त्यो भन्न नसकेको चिज अथवा त्यो गम्भीर चिजलाई एकदम मन्त्रमुग्ध ढङ्गले भनिदिन सक्छ बरु, होइन? त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ। हामीले हरेक दिन कोसिस गरिरहेका छौँ, हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामीले आफैले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेछौँ। अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के भने मैले दिपेन्द्रजीले हामीले बसेर सल्लाह गऱ्यौँ, तपाईँमा भएको विकनेस यो यो चिज हो, यसलाई हटाउँ, ममा भएको विकनेस यो यो होला भन्ने अनुसार यसलाई पनि हटाउँ र अनि हामी एउटा यो किसिमको झन् राम्रो अलिक फरक चिज आउँछ कि भन्ने कुरामा नि हामी एकदमै धेरै हाम्रो ध्यान छ। र यस विषयमा चाहिँ कति ठाउँमा दिपेन्द्रजीले यो नगरौँ, यहाँबाट हामी यसमा जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागु गर्नुभएको छ। र मैले पनि मेरो स्कुलमा पढेको अथवा मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढेका छौँ जस्तो लाग्छ।
यसमै मेरो एउटा क्वेसन जोडिहाल्छु। जस्तो दीपक दाईले प्रश्नको उत्तर दिँदै गर्दाखेरि के भन्नुभयो भने कमेडी फिल्मलाई चाहिँ 2 भन्दा माथि अहिलेसम्म समीक्षाको चाहिँ रेटिङ दिएको छैन भन्नुभएको छ होइन। सँगसँगै फिल्ममा चाहिँ निर्देशकका रूपमा दिपेन्द्र लामा दाई जो विगत लामो समयदेखि समीक्षा लेख्दै आउनु भएको थियो। उहाँलाई इन्भल्भ गराइरहँदाखेरि हामीले यसरी बुझ्दा हुन्छ कि तपाईँले कमेडी फिल्मको रेटिङ चाहिँ 2बाट 4 बढाउनु खोज्नुभयो।
मलाई 2बाट 4 बनाउनु खोजेँ होइन, मैले 20 करोड 19-20 करोडबाट 25-26 करोड बनाउनु खोजेँ। मलाई रेटिङ 3 बसेको हुन्छ, बरु रेटिङ बढ्यो भने चिन्ता हुन्छ नेपालमा।
एउटा प्रश्न मैले फेरि थपेँ, दीपक दाई र रोहित दाई मध्ये एन्सर आओस्। यो पहिले सुरुमा चाहिँ बाहिर मिडियामा समाचार आउँदाखेरि रोहित अधिकारी फिल्म्सको प्रस्तावलाई चाहिँ दीपक राजगिरी समूहले चाहिँ ओके गर्यो, त्यसपछि फिल्म निर्माणमा जान लागेको भन्ने बुझियो। तर आज यहाँ हेर्दाखेरि चाहिँ छनक के देखियो भन्दाखेरि यो चाहिँ दीपक राजगिरी समूहले रोहित अधिकारी फिल्म्सलाई चाहिँ भित्राएको जस्तो चाहिँ देखिएको मैले महसुस गरेँ। यो चाहिँ तपाईँहरूको के छ यो के अरे एग्रिमेन्टका कुराहरू, जस्तै 60% र ओभरसिजका कुरा भन्ने कुराहरू आएको छ होइन, यो चाहिँ ठ्याक्कै प्रष्ट रूपमा भनिदिनुहोस् न के हो खासमा? रोहित अधिकारीबाट प्रस्ताव आएको थियो कि उहाँले चाहिँ तपाईँहरूले भित्राएको हो, खास के हो यो चाहिँ?
यो चाहिँ कस्तो भने अघि यो केकीले मलाई बिहे गरेको हो कि मैले केकीलाई बिहे गरेको जस्तै हो, भगाएको जस्तै हो होइन। यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पर्यो। अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई मतलब उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर यस उहाँसँग स्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नु। म फेरि मान्छेलाई भन्दा कन्सेप्टलाई बढी प्रायोरिटी दिँदै आएको छु। अनि जसले मलाई अब हामीलाई लाग्ने कि यो कन्सेप्टमा काम गर्न सक्छ, अलिक फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो। अनि त्यसपछि अनि हामीलाई मिलेर काम गरौँ भन्ने भयो। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार बार गर्छु, अस्ति एउटा प्रयोग गरेर फेल खाएको कुरा आफै लेखिसकेँ, भन्नु किन पर्दैन होइन। हामी प्रयोग चाहिँ गरिरहन्छौँ, चाहे त्यो जुन प्रकारको हो, किनभने नयाँ बाटो खोलेपछि मात्रै नयाँ चिज देखिन्छ, नयाँ बाटो हिँड्ने कोसिस गर्नुपर्छ। अब हामीले यसबाट के भने जबसम्म रोहित अधिकारीजीको लगानी सुरक्षित हुँदैन तबसम्म हामीले एक रुपियाँ पनि पाउँदैनौँ कसैले पनि। हामी केदारजी, म, दिपाजी लगायत हाम्रो जुन यो टिम छ, जितु नेपालजी, हामीहरूको चाहिँ लगानी कहिलेदेखि सुरु हुन्छ जब उहाँको आम्दानी मतलब लगानी सुरक्षित हुन्छ, अनि त्यसपछि बल्ल मेरो एक रुपियाँदेखि हिसाब हुन्छ। भनेपछि हामीहरूले यो पनि एक किसिमको रिस्क नै खेले हो, तर हामी त्यो मन्जुर छ, किनभने हाम्रो जस्तो उद्योगमा 1.5 करोडमा फिल्म बन्छ, अनि 1.5 करोडमा फिल्म बन्दाखेरि 60-70 लाख चाहिँ एक्टरले लान्छ, अनि बचेको पैसाले फिल्म कस्तो बन्छ? त्यस कारणले गर्दा म भन्छु चलेको ग्रुपले, चलेको स्टारले थोरै पैसा लिएर अरू चाहिँ पर्सेन्टेजमा काम गरिदियो भने त्यो पैसा चाहिँ गएर हामीले सिनेमामा इन्भेस्ट गर्न सक्छौँ र स्क्रिन हाम्रो उज्यालो हुनसक्छ, कम्प्रोमाइज हुन सक्दैन। त्यही हो।
मेरो एउटा प्रश्न, जस्तो दिपा दिदी पनि यहाँ हुनुहुन्छ होइन, निर्देशक दिपेन्द्र दाई हुनुहुन्छ, बजारमा हल्ला के पनि रहेछ भन्दा दिपेन्द्र लामा सेरेमोनियल डाइरेक्टर मात्रै हो भन्ने किसिमको हल्ला रहेछ। यसलाई चाहिँ तपाईँले कसरी उत्तर दिनुहुन्छ? दिपक दाईले नै भन्दाखेरि होला होइन। र जुन स्क्रिप्ट लेख्ने क्रमबाट अहिले यो फ्लोरमा जाँदासम्म चाहिँ डाइरेक्टरलाई केही पनि थाहा भएन, थाहा दिएन कि भएन होइन, त्यो किसिमको छ, त्यो कन्फ्लिक्ट हुन सक्छ कि सक्दैन भन्ने
होइन, सही कुरा हो, तपाईँले प्रश्न जायज छ, एकदम फरक छ, thank you. स्वाभाविक रूपमा हो, के हुन्छ भने अहिले यो प्रश्न उब्जिएको कारण चाहिँ के हो भने अब यिनीहरू अलरेडी यिनीहरू आफै आफै गरिरहेको मान्छे किन यसरी मर्ज भएर काम गरिरहेछ भन्दाखेरि त्यो एक किसिमको अनेक किसिमको शङ्का उपशङ्का उब्जनु स्वाभाविक हो। अनि सिनेमाको डिटेलको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो, दिपेन्द्रजीलाई थाहा छैन अहिले पछिल्लो चरण, किनभने हामीसँग अझै 15-20 दिन हामी बाँकी छ। दिपेन्द्रजीलाई मात्र होइन, दिपाजीलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन भने मतलब किनभने सिनेमाको स्क्रिप्ट फाइनल लक भइसकेको छैन, किन हामी अझै पनि त्यसमा काम गरिरहेको छौँ। म, हाम्रो केदारजी, जितु नेपालजी, हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्नुतिर लागेका छौँ। हामीलाई के थाहा छ भने फुल एन्ड फाइनल त्यही चिज हो, राम्रो हुनुपर्छ, त्यही नै चिज हो, अरू चिज भनेको सिँगार्ने चिज हो। त्यस कारणले गर्दा हामी काम गरिरहेको छौँ। अनि होल हाम्रो सिटिङ अब भोलिदेखि पछिदेखि अब हामी 15 दिनसम्म अब यो यस्तो यो यस्तो यसरी गरौँ, यसलाई काटौँ, यसलाई हटाउँ, अब हामी भोलिदेखि 15 दिन त्यही भएर हामीले जेठमा सुटिङ जान लागेको कारण पनि त्यही नै हो कि अझै हामी होमवर्क गरौँ अनि हाम्रो फुल टिम बसोस् भन्ने हो। र अब सेरोमोनियल को जहाँसम्म कुरा छ, मैले भने अब यस्तो फ्लोरमा गएपछि म अहिले जति एक्टिभ छु फ्लोरमा गएपछि त्यति बिन्दास हुन्छु म उहाँ, किनभने मलाई अब छोडिदिन्छु, अब उहाँहरू एक्टिभ हुनुहुन्छ अनि म सेरोमोनियल अब त्यस कारणले गर्दा हाम्रोमा चाहिँ सेरोमोनियल भन्दा पनि एकदम कोअपरेटिभ काम हुन्छ। छक्का पन्जासम्म आउँदाखेरि दिपाजीले जति गर्नुभयो त्यो दिपाजीले 100% दिपाजीले गर्नु भएको होइन, किनभने हाम्रो पनि कन्ट्रिब्युसन हुन्थ्यो, त्यो हामीले पनि गरे होइन, त्यसमा सबै कन्ट्रिब्युसन हुन्थ्यो। हामी चाहिँ एउटा एकदमै टिमको रूपमा काम गर्छौँ। यहाँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ डिरेक्टर त फाइनल उहाँकै हुन्छ, यो चिज चाहिँ मलाई मन परेन है भनेपछि उहाँकै लागु हुन्छ, तर हामी प्रशस्त छलफल गर्छौँ। अनि कहिले हो दिपाजी र हामीलाई नै एउटा छक्का पन्जा सुटिङमा एकजना टेक्निसियनले आएर के भन्नु, दिपकजी पनि बोल्छ दिपाजी पनि बोल्छ, कसले बोले कसले भने सुन्ने, यिनीहरू नै ऊ छैन, यिनीहरू नै बाजिरहेको हुन्छ भन्नुहुन्थ्यो। त्यो बाजिरहेको होइन, हामी झगडा, हामी त्यो विचार विमर्श गरिरहेको हुन्छ भने जस्तै गरेर हाम्रो पनि त्यसै गरी नै काम हुन्छ। यो यहाँ कोही पनि सब सेरोमोनियल हो, सब कार्यकारी हो,